हाम्रो मेयर हर्क साम्पाङ छिटै काठमाडौँमा आउनुहुँदैछ। त्यो मिति हामी तोक्नेछौँ, हामी तयारी गरेका छौँ, तयारी भइरहेका छौँ र तयारी हुनु बाँकी छ भन्दै बिदा हुन चाहन्छु। जय श्रमदान, जय देश, जय।
आयो भनेर त्यो अन्यथा नसोच्नु होला। म जहाँ भए पनि एउटा सञ्जालको माध्यमबाट भए पनि तपाईँहरूसँग म जोडिने कोसिस गर्नेछु। मसँग एक हप्ता टाइममा
माया अनि सम्झना सुनाइदिनु, तपाईँहरू एउटा टिम भएर बढ्नु। र अस्ति सम्मानको कुराहरू पनि गरिराख्नु भएको थियो। ताली दिउँ उहाँलाई। उहाँलाई यो देशमै बसेर केही गर्ने रहर हुँदा हुँदै पनि तर विदेश जानु बाध्य छ, कारण उहाँको पछाडि उहाँको परिवारको जिम्मेवारी। त्यो कारणले गर्दाखेरि पनि बाध्य छौँ हामी उहाँलाई यो चलिरहेको हाम्रो श्रमदानको यो यात्राबाट उहाँले ताकेको हाँकेको सफल होस्। अहिलेसम्म निस्वार्थ भावनाले हामीलाई यो छैटौँ हप्ता पनि यसरी साथ दिन यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि एकचोटि जोरदार ताली बजाइदिउँ त। र उहाँलाई यो खदा लगाएर हाम्रो सिनियर ज्येष्ठ नागरिक होइन कि हामीले सिनियर सिटिजन भन्नुपर्छ है, यङ सिटिजन भन्नुपर्छ। अहिलेसम्ममा हाम्रो जगराज दाजुलाई देखेँ, दाजुले उहाँलाई शुभयात्रा भनेर यो खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली जोड, ताली बजाउँ न साथी हो, ताली बजाउँ, एकछिन बजाइराखौँ, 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 बजाइराखौँ। र यो मन नहुँदा नहुँदै पनि मनलाई भारी पार्दै उहाँलाई विदाई गर्नु सायद यो हाम्रो देशको परिस्थिति या भनौँ यो बाध्यता। तर आउने अब 84को लडाइँ भइरहेको छ, त्यसमा यी युवाहरूलाई रोक्ने सरकारको नीति नियम कतिको तयार हुँदैछ भन्ने कुरा पनि हाम्रो मनमा प्रश्नहरू उठिराखेको छ। अब आउने नयाँ साथीहरूले, नयाँ पार्टीहरूले पनि यो कार्यलाई रोक्छ रोक्दैन भन्ने चुनौती पक्कै होला। यति भन्दै हाम्रो सङ्गम साम्पाङ राईको परिचय चाहिँ म उहाँ एउटा बाँसुरी वादक पनि हुनुहुन्छ, साह्रै राम्रो बाँसुरी बजाउनु भएको थियो र मेयर साहबले पनि आफ्नो पेजबाट उहाँको त्यो कलालाई सेयर गर्नुभएको थियो
उहाँको दुई शब्द राखौँ न।
र एकदमै खुसी लागेको छ। र दुःख यसमा पनि छ कि हामीले एउटा श्रमदाता देशप्रेमीलाई यो देशबाट बाहिर जानको लागि विदाई गर्दैछौँ। यही सन्दर्भमा उहाँको दुई तीन शब्द सुनिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। समय संवाददाताहरूलाई एकदमै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त मिलन भन्ने चिज एकदमै राम्रो कुरा हो, तर बिछोड भन्ने एकदमै विडम्बना एकदमै गाह्रो हुन्छ। त्यही भएको कारणले पनि तपाईँहरूले यो नसोचिदिनु कि अब ऊ विदेश जाँदैछ, अब 2-3 दिन समाचारमा आयो भनेर त्यो अन्यथा नसोच्नु होला। म जहाँ भए पनि एउटा सञ्जालको माध्यमबाट भए पनि तपाईँहरूसँग म जोडिने कोसिस गर्नेछु। मसँग एक हप्ता टाइममा एक दिन छुट्टी हुन्छ, त्यो समयलाई म महत्त्वपूर्ण केलाई दिन्छु भने हाम्रो संवाददाता जतिजना हुनुहुन्छ तपाईँहरूलाई म सम्झिरहनेछु। त्यसैले यो अघि नै हाम्रो जितेन सरले भनिसक्नुभयो, यो एउटा बाध्यता हो, एउटा फ्यामिलीको जिम्मेवारीको पनि हामीसँग जरुरी छ। त्यसको कारणले म धेरै समयको लागि जाने होइन, मात्रै 2 सालको लागि हो। तर मलाई यति मैले सोचेर गएको छु कि 84मा अवश्य पनि म भोट हाल्न चाहिँ आउने जानकारी पनि म गराउँछु। दुःख लाग्छ कहिलेकाहीँ यस्तो समय पनि आउँदो रहेछ, पाइला चाल्दै चाल्दै जाँदाखेरि कतै ठेस लाग्छ भनेको मैले सुनेको थिएँ, तर पनि यो ठेस नभनौँ, एउटा बाध्यता मैले पनि केही जिम्मेवारीको लागि केही प्रोसेसहरू गरेको थिएँ, बाई the way success भयो। त्यसको कारणले मैले टिकटको लागि इभिनिङमा गराइदिनु भनेको थिएँ, तर पनि मैले भने जस्तो कहाँ हुँदो रहेछ। आफ्नो नीति नियम, आफ्नो हरेक नियमलाई पालना गर्नै पर्ने, त्यही भएको कारणले मर्निङमा बनाइदिएको कारणले चाहिँ आज तपाईँहरूसँग फुल रोप्न सकिनँ। तर पनि म यो जानकारी गराउँछु, आज हामीले विभिन्न प्रकारको फुलहरू लिएका छौँ, फुल्ने फुल नै लिएका छौँ। त्यो फुल जति जहाँ फुलेको छ, हर्क साम्पाङ अ रेभोल्युसन टिम जहाँ गए पनि त्यसरी नै सुगन्ध र मिठो फुलेर संसार चिनाउने कोसिस गर्नुहोला, मेरो अनुरोध छ। जहाँ कि म 2 वर्षमा आउँदाखेरि चाहिँ एयरपोर्टमा पनि हाम्रो हर्क साम्पाङ अ रेभोल्युसन टिमको फुलको सुगन्ध थाहा होस्, म त्यो भन्न चाहन्छु। त्यही भएको कारणले आज मलाई अलिकति मन थाम्न पनि गाह्रो भइरहेछ है, सबैजना देख्छु, गाह्रो त गाह्रै हुन्छ होइन, तर पनि मलाई आशा छ म आउँदाखेरि तपाईँहरूको यो टिम डाँडा पाखा भिर पाखा हिमाल पहाड तराई कोही छैन पराई भनेर चाहिँ हिमाल पहाडमा पनि तपाईँहरूको यो हर्क साम्पाङ अ रेभोल्युसन टिमको यो टी सर्टमा मैले जताततै देख्न पाऊँ। मैले पनि कोसिस गर्नेछु, त्यहाँ जति पनि वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि म जोड्ने कोसिस गर्नेछु एउटा सञ्जालको माध्यमबाट भए पनि। भन्दै म धेरै बोल्न सक्दिनँ। सबैजनालाई आजको यो फुल रोप्ने कार्यक्रम राम्रोसँग सक्सेस गरिदिनु होला। भरिसक माथि जाने हाम्रो सहदाताहरू पनि एकछिन धैर्यता गरेर बसिदिनु भएको भएदेखि धेरै धेरै म आह्वान गर्थेँ। तर पनि हामी यसरी नै पछि पर्नुको कारण चाहिँ के हो भने हामी अगाडि बढ्छौँ कि धेरै अगाडि बढ्छौँ, धैर्यता भन्ने हामीसँग छैन। त्यही भएको कारणले हामीले आज म यो कुरा पनि जानकारी गराउँछु, अन्यथा नलिनु होला। धैर्यता चाहिँ हामीले गर्नुपर्छ, सहनशीलता हुनुपर्छ मान्छेमा। हामीले मूर्खता गऱ्यो भने के हुन्छ, अचानक निर्णय गरेको चिजले हामीमा पनि गल्ती हुन सक्छ। त्यही भएको कारणले सबैले धैर्य र सहनशीलता भएर अगाडि बढ्नु होला। पक्कै पनि यो हर्क साम्पाङ टिम भोलिको दिनमा एउटा सगरमाथामा पनि एउटा हाम्रो देशको नेपालको नक्सामा एउटा हर्क साम्पाङ टिमको पनि हाम्रो एउटा फोटो रहन्छ भन्ने मैले जानकारी गराउँदै म यो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद। जय हर्क साम्पाङ, जय श्रमदान, धन्यवाद।
धन्यवाद हाम्रो सहयात्री मित्र सङ्गम साम्पाङ राई। जब यो टिम सञ्चालन गर्दै थियौँ, हामी थोरैको मात्रामा थियौँ, तबदेखि उहाँहरू जोडिएर यो सङ्ख्यालाई बढाउने क्रममा हामीलाई साथ दिनुभयो। र अहिले जतिजनाले पनि यो टी सर्ट प्राप्त गर्नुभएको छ, पटक पटक भनेको छु, हर्क साम्पाङ उपत्यका टिमले चलाएको श्रमदानमा चाहिँ तपाईँहरू टी सर्ट लगाएको मान्छे पनि आउनुभयो भने अब 250-300 जना हुन्छौँ है। यो भिड हाम्रो केही होइन, यो भिड त आजको हाम्रो केही पनि होइन भन्छु म। हामी टी सर्ट पाएकै मान्छे मात्रै भेला भयो भने झन्डै 200-300 हुन्छौँ अब। र हामीबाट तपाईँ भयो, अब तपाईँबाट अरू पनि जोडियोस्। तपाईँले कमसेकम एउटा यो चाहिँ ताकत राख्नुहोस् कि तपाईँमाथि 5 जना जोड्ने तपाईँले आफ्नो कार्य सुरु गर्नुहोस्। र आज टी सर्ट पाउने व्यक्तिहरू यो देशको श्रमदाता मात्र होइन, अब यो देश बनाउने एउटा टिम हो। र धरानका नगर प्रमुख हर्क साम्पाङज्यूले एउटा मेसेज पठाउनु भएको छ मलाई, सुन्नुहोस् है, सुन्नुहोस् है, गफ अहिले गरौँला। धरानका नगर प्रमुख हर्क साम्पाङज्यूले एउटा सन्देश पठाउनु भएको छ, म यहाँ भए पनि त्यहाँ मेरो लागि अथवा देशको लागि उपस्थित हुनेहरूको लागि माया अनि सम्झना सुनाइदिनु है जितेनजी भन्नुभएको छ। एकछिन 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 बोल्दाखेरि बिचमा नबोलौँ है, माया अनि सम्झना सुनाइदिनु, तपाईँहरू एउटा टिम भएर बढ्नु। र अस्ति सम्मानको कुराहरू पनि गरिराख्नु भएको थियो, मलाई पनि कसैले सम्मान गरेको मन पर्दैन, ताकि मेरो सम्मान गर्दै गर्दा मसँग हिँड्ने सहयात्रीहरूको अपमान नहोस् भन्न चाहन्छु। तर पनि त्यो दिन हाम्रो कामको सम्मान भयो र त्यसले पनि प्रुफ गर्यो आफ्नो त आफ्नै हुँदो रहेछ। कुरो बुझ्नुभयो नि, आफ्नो त आफ्नै हुँदो रहेछ। चार ठाउँ हामीले श्रमदान गर्दा हामीलाई पानी समेत नसोध्नेहरूले, तर यहाँ त हामीलाई सम्मान गरेर ठुलो जिम्मेवारी बोकाइदिनु भयो। अब यो श्रमदान चलाउँदाखेरि टी सर्ट लाउने व्यक्तिहरू अवश्य आउनुहोस् है। अब 250-300 जना त हाम्रो टी सर्ट लाउने मात्र हुन्छ, नलाउने चाहिँ हामीलाई देखेर आओस् न। यति भन्दै आज हामी यो महत्त्वपूर्ण फुलहरू चाहिँ हामी माथि मान्छेले देख्ने ठाउँ त्यहाँ हाम्रो समितिका साथीहरू छ, हामीले यहाँ माङहिमका समितिका साथीहरूलाई पनि धन्यवाद दिनुपर्छ। र आफ्नो महत्त्वपूर्ण भनाइ राख्नको लागि काठमाडौँ उपत्यकाका संयोजक म आर्यन राईज्यूलाई अनुरोध गर्छु र त्यसपछि हाम्रो गजेन्द्र लिम्बूज्यूले यहाँको बारेमा केही बताइदिनु हुन हार्दिक अनुरोध गर्छु। यो माइक मैले काठमाडौँका संयोजक आर्यन राईज्यूलाई हस्तान्तरण गरेँ। धन्यवाद।
धन्यवाद हाम्रो अभियन्ता जीवन जितेन बान्ताज्यू, सम्पूर्ण उपस्थित देशलाई माया गर्ने देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू, श्रमदाता सम्पूर्ण अभियन्ता साथीहरू, पत्रकार साथीहरू, अस्तिको हप्तामा आउनु भएन। म हिजो बेलुका 9 बजीतिर पूर्व धरानबाट काठमाडौँ भर्खरै आइपुगेको छु। हामीले पूर्वमा धेरै कामहरू गरेका छौँ। सबै काम बाहिर देखिनुपर्छ, देखाउनुपर्छ भन्नेमा हामी विश्वास गर्दैनौँ। हामी कति काम भएको छ, कति परिणाममा काम भएको छ त्यसमा चाहिँ विश्वास गर्छौँ, होइन त? हाम्रो श्रमदानमा दैनिक उपस्थिति हुनुभएका अथवा हप्तामा एकचोटि समय दिइरहनुभएका तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र म पूर्व झापासम्म पुगेँ, त्यहाँको चाहिँ श्रमदाताहरूसँग भित्रभित्र सबैसँग भेटघाट गरेँ। राम्रो चाहिँ विद्युत रूपमा अहिले सङ्गठन विस्तारहरू राम्रो रूपमा भइरहेको छ। र हामीले के भुल्नुहुन्न भन्ने हाम्रो उद्देश्य ठुलो छ। एउटा अहिले हामीले जसरी यहाँ श्रमदान गरेका छौँ, यो श्रमदान देशैभरि चलाउनुपर्छ है। अनि हर्क साम्पाङ, मेयर हर्क साम्पाङ, जनप्रिय नेता हर्क साम्पाङसँग हिजो बिहान मोटामोटी म हिँड्ने बेलामा 2 घन्टा जति बिहान बस्यौँ। मैले उहाँलाई के भनिरहेको थिएँ र उहाँ हाम्रो बिचमा के छलफल भइरहेको थियो भने, हामीले यो देशमा जबसम्म 10 लाख श्रमदाता, 10 लाख श्रमदाता जबसम्म हामी बनाउँदैनौँ तबसम्म हामी शान्तिको निन्द्रा सुत्नुहुन्न, आनन्दले बस्नुहुन्न भनेर हामी हिजो बिहान मात्रै छलफल गरेर आएका छौँ। हो, यो देश निर्माणको निम्ति, सुन्दर नेपाल र सुन्दर नेपालीहरूको भविष्य निर्माणको निम्ति हामी जस्ता हर्क साम्पाङको टी सर्ट लाएर, हर्क साम्पाङ एउटा व्यक्ति होइन, विचार हो है। हर्क साम्पाङ विचार हो। त्यो विचार बोकेर जुन दिनसम्म हामी देशैभरि 10 लाख श्रमदाता बनाउँदैनौँ त्यो दिनसम्म हामी शान्तिको निन्द्रा सुत्ने छैनौँ, शान्ति तरिकाले बस्ने छैनौँ भन्ने प्रतिबद्धताका साथ हामी अहिले देश दौरानमा अब हामी छिटो निस्किँदैछौँ। हामी देशैभरि अब यो अभियान चलाउनुपर्छ। र काठमाडौँको चाहिँ अब हामी केही समयपछिबाट मेरा सहकर्मी साथीहरूलाई म भन्न चाहन्छु, सबैलाई हामी काठमाडौँको चाहिँ गल्ली गल्ली रोडहरू सबै सफा गर्नेछौँ, हो कि होइन? हामी देशैभरि सफा गर्नेछौँ। अनि अहिले हामी सडक सफा गर्नेछौँ, पछि बिस्तारै बिस्तारै गएर फेरि यो देशलाई फोहोर पार्ने ती धमिराहरूलाई पनि हामी सफा गर्नेछौँ। त्यसको निम्ति पनि तयार हुनुपर्छ, हो कि होइन? अहिले हामी आन्तरिक रूपमा त्यसको लागि पनि तयार भइरहेका छौँ। आदरणीय साथीहरू, यो देशको सिंहदरबारमा बसेर स्यालहरूले माथिबाट फोहोर गरिरहेका छन्। यहाँको पार्लियामेन्टमा बसेर, यहाँको न्यायालयमा बसेर, यहाँको अख्तियारमा बसेर, यहाँको हरेक काला कोट लाउनेहरूले कालै काम गरेर देशको, हाम्रो देशको गति, हाम्रो देशको अवस्था, आउने सन्ततिहरूको भविष्य कालै बाटोतिर यिनीहरूले हिँडिरहेका छन्। त्यसै कारणले गर्दाखेरि भनौँ, सबै श्रमदाता उठाउँ र देशैभरि सबैलाई चाहिँ श्रमदानमा आउन र श्रमदाता बनिदिनको लागि अभियान पनि चलाउँ। हामी देशैभरि लाग्नुपर्छ, होइन? र हाम्रो साथी जानु हुँदो रहेछ। अहिले हाम्रो लडाइँ भनेको, यो श्रमदाताको लडाइँ भनेको कुनै पार्टी विशेष हुँदै होइन, कुनै जाति, कुनै समुदाय, कोहीसँग हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ भनेको यहाँको गरिबी, बेरोजगार, प्रदूषण अनि संसारभरि अभिभावकविहीन भएर छरेका युवाहरूलाई देश फर्काउने हाम्रो अभियान हो। त्यही कारणले उहाँ विदेश आउँदो रहेछ, उहाँलाई शुभयात्रा भन्न चाहन्छु। र उहाँ जस्ता चाहिँ कैयौँ योद्धा युवाहरू जो विदेशमा छन् त्यहाँ पनि हाम्रो अभियान सङ्गठित गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भन्दै अब धेरै बोल्नुहुन्न, काम गर्नुपर्छ है, काम गर्नुपर्छ भन्दै हाम्रो मेयर हर्क साम्पाङ छिटै काठमाडौँमा आउनुहुँदैछ। त्यो मिति हामी तोक्नेछौँ, हामी तयारी गरेका छौँ, तयारी भइरहेका छौँ र तयारी हुनु बाँकी छ भन्दै बिदा हुन चाहन्छु। जय श्रमदान, जय देश।